नेता, कर्मचारी वा सार्वजनिक पदमा बसेकाहरूले गैर कानुनी रूपमा टन्न कमाएको शङ्का लागेको छ? यदि तपाईँलाई शङ्का छ भने अब उजुरी दिन सक्नुहुन्छ। तपाईँको उजुरीको आधारमा सम्पत्ति छानबिन आयोगले उक्त व्यक्तिबारे अनुसन्धान गर्न सक्नेछ। आयोगले एक सार्वजनिक सूचना जारी गरेर राजनैतिक पदाधिकारी तथा कर्मचारीले आफ्नो वा परिवारका सदस्य, आफन्त वा अन्य व्यक्तिको नाममा स्वदेश वा विदेशमा राखेको अवैध सम्पत्तिबारे जानकारी भएमा उजुरी दिन आग्रह गरेको हो। उजुरी दिँदा उपलब्ध भएसम्मका प्रमाण उल्लेख गर्नुपर्नेछ। उजुरीकर्ताले आफ्नो नाम, ठेगाना र सम्पर्क नम्बर खुलाएर आयोगको कार्यालय केशर महल काठमाडौँमा स्वयं उपस्थित भएर हुलाक मार्फत वा आयोगको आधिकारिक इमेल ujuri@pic.gov.np मा पनि उजुरी पठाउन सक्ने व्यवस्था गरिएको छ। उजुरीकर्ताको नाम, थर र ठेगाना पूर्ण रूपमा गोप्य राखिनेछ। तत्कालीन श्री 5को सरकार र नेपाल सरकारका पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्रीहरू, सांसद, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारीदेखि सार्वजनिक पदमा बसेका व्यक्तिका पिएसम्म छानबिनको दायरामा छन्। यसबारेको थप जानकारी टेक पानामा पढ्न सकिन्छ।